हेलो एभ्रिवान, के छ, आरामै हुनुहुन्छ? हामी चाहिँ आज नानु र म चाहिँ यस्तो घाममा भाटभटेनी जाँदैछौँ आफ्टर लङ टाइम, मेबी 2 महिनापछि जस्तो होला है। नानी चाहिँ एकदम धेरै एक्साइटेड भएको छ। इक्जाम भ्याइएर बिदा भयो नि त, सो आज यसो घुमाएर लिएर आउनु पर्यो। खासै काम त त्यस्तो होइन, हामी घुमफिरको लागि चाहिँ यसो जान लगाएको, डे आउट, टाइम पास नानी र म चाहिँ है। एकदम धेरै घाम थियो, गर्मी त ओहो कुरै नगरौँ, पोखराको गर्मी त्यस्तै। त्यसपछि हामी चाहिँ बसमा चढ्यौँ। नानी चाहिँ एकदम एक्साइटेड भएर के के गफ लाउँदैछ है। यो चाहिँ फेवाताल। फाइनली हामी पुग्यौँ भाटभटेनी। त्यसपछि त्यहाँ माथि चाहिँ यो गेम जोन जुन छ, त्यो चाहिँ आजै ओपनिङ भएको रहेछ। एन्ड 200 रुपिजमा चाहिँ जति टाइम जे खेले पनि फ्री जस्तो रहेछ, जति टाइम खेल्न पनि पाइने। सो नानीले एकदम धेरै इन्जोय गर्यो, घरि कता उफ्रेछ, घरि कता स्लाइड गरेको छ है, यता र उता दौडेर एक्साइटेड भएर चाहिँ maybe around 30 to 40 minute चाहिँ मजाले खेल्यो होला। एकदम राम्रो सफा, कस्तो छुट्टै नयाँ नयाँ खेल्ने ठाउँ जस्तो भएको रहेछ क्या अहिले। आजै ओपनिङ रहेछ। आज एकदम 200मा टाइम चाहिँ फ्री जस्तो रहेछ भने अब मेबी अर्को दिनबाट चाहिँ केही अब टाइम लिमिट हुन्छ होला पक्कै पनि। सबैभन्दा रमाइलो चाहिँ मलाई यही स्लाइड लाग्यो। एन्ड then यहाँ सानो सानो बेबीहरूको लागि यो घुम्नेवाला पनि रहेछ है। एकदमै थोरै गेम छ, तर एकदमै बच्चाहरूको टाइम पासको लागि चाहिँ एकदम बेटर प्लेस छ। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ पोखरा भाटभटेनी। त्यसपछि चाहिँ हामी चिप्ले ढुङ्गातिर अलिअलि सपिङ गर्न थियो, त्यतै गयौँ। एन्ड then यो चाहिँ थियो हाम्रो खाजा खाने ठाउँमा है। Thank you for watching, bye।